नमस्ते गाइजहरू, welcome back to my YouTube channel. म दिपेन्द्र विष्ट, दिपेन्द्र विष्ट कालीकोट अफिसियल युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यदि मेरो युट्युब च्यानललाई नयाँ हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई अन गरिदिनु होला र हाम्रा हरेक गतिविधिहरू आउने भिडियोहरूलाई तपाईँहरूले हेर्दै रहनुहोला। र भिडियो कस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला भन्न चाहन्छु। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। आज हाम्रो नरहरिनाथ प्रवास ऋण तथा बचत समूह हामीले खोलेका छौँ। 15 जनाको सदस्यता भएको छ र यसमा हामी 20 जना बनाउने तर्खरमा छौँ। 20 जना भन्दा माथि लिमिट हुन्छ, हामी 20 जनाको मात्र लिमिट हुन्छ, त्योभन्दा माथि राख्ने छैनौँ। र 15 जना भइसकेका छन् र 5 जनामा हामीले दरखास्त राखेका छौँ भन्नुपर्छ। र 5 जना कोही तपाईँ रहन चाहनुहुन्छ नरहरिनाथ गाउँपालिकाभित्र का व्यक्तिहरू हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। हाम्रो नम्बर चाहिँ त्यहाँ तल रहनेछ र समूहको पनि हाम्रो एउटा फोटो आउँछ अगाडि, त्यो हेर्नु।
भन्दै समूहका हरेक व्यक्तिहरूले आफ्नो समूह कसरी चलाउने भन्ने धारणा भन्दै हुनुहुन्छ, हेर्नुहोला।
यहाँ नियमहरू केही पनि बानिएन होइन। नियम अनुसारमा सबैले पहिले के गर्ने, बचत गर्ने मात्रै हुन्छ कि ऋण लिने र कति ब्याज लाउने, कसरी के गर्ने भन्ने विषयमा आफ्नो राय राख्नुहुनेछ होइन। मैले आफ्नो राय के राखेँ भनेपछि यसमा भन्न चाहेको कुराहरू, अब ऋण पनि लिने र समूहभन्दा बाहिरको मान्छेले ऋण लिँदाखेरि कति लाउने त्यसमा छलफल गर्नुपर्ने के अरे देखियो पहिलो कुराहरू। अझ आज दियो भोलि अर्काले दिएन, कोही रक्सी खाएर कहीँ ढलिया, कोही कहीँ तमाखु खाएर कहीँ लाग्यो भनेर त्यस्ता कुरामा नहोस् होइन। सबभन्दा कुराहरू ऋण दियो भने के लियो भने त्यो तुरुन्तै बुझाउने कस्तो छ त्यो नियमअनुसारमा 1 महिना होला, 1 हप्ता होला, 2-3 महिना होला, 6 महिना होला होइन। त्यो अनुसारमा यो बचत गर्दाखेरि कति सालसम्म गर्ने त, 1 वर्ष कि 2 वर्ष कि 3 वर्ष कि होइन, त्यो भन्नुपर्ने छ पहिला। त्यसपछि अर्को के छ भने यो ऋण लिने मान्छेले अब आफ्नो तरिकाले लिइसकेपछि अर्कालाई दियोस् या नदियोस् होइन, ऋण बुझाउने बेला तुरुन्तै बुझाउनु पर्ने हुन्छ। आज मेरो छैन भोलि न धकेले हुन्छ कि भन्ने हिसाबले हुँदैन होइन, त्यो विचारमा गर्नु होला होइन। त्यसमा पनि आफूले सोच विचार गरेर त्यसमा तुरुन्तै दिनुपर्ने हुन्छ। अनि आज मेरो छैन हेर्नुहोस्, कहीँबाट ऋण उसले ऋण गाडोस् या कहीँबाट ल्याओस् नल्याओस् त्यो दिनमा दिनुपर्ने हुन्छ। अनि नदिएपछि त्यो दिनमा हर्जना लाग्नेछ, त्यो आफै बुझ्नु होला। हर्जना भनेको के भने बाहिर जति समूहलाई भन्दा बाहिर समूहभन्दा बाहिर जति जान्छ त्यो डबलको हुन्छ कि। अब 1 रुपियाँ छ भने 1 रुपियाँ 2 रुपियाँ हुँदैन, त्योभन्दा अब गाउँ स्तरमा कति रुपियाँ 3 रुपियाँ ब्याज हुन्छ, त्यही आधारले डबल हुन्छ हेर्नुहोस् होइन।
एकदमै राम्रो भनाइ राखेर जानुभएको छ। र अब समूह कसरी चलाउने भन्ने हाम्रो समग्र रूपमा एकचोटि छलफल हुन्छ। र नरहरिनाथ प्रवास ऋण तथा बचत समूह भन्ने हामीले खोलेका छौँ र हाम्रो छलफल भइरहेको छ। र यसपछि हाम्रो पुनः हामी एक व्यक्तिलाई फेरि राख्नेछौँ, व्यक्ति व्यक्ति राख्दै हामी जानेछौँ र लगत्तै अब हाम्रो भिडियोतर्फ।
म पनि भन्छु होइन, हाम्रो समूहमा त्यसै नियम छ। 50 राखेपछि 5 महिना फाइनल गर्ने भनेको थियो। जस्तै यहाँ पनि त्यस्तै राख्दा राम्रो हुन्छ।
नियमै त्यही हो।
50 लिनुभयो त पछिल्लो महिना 50 तिर्न सक्नु हुँदैन नि त।
त्यो कहाँबाट
तपाईँलाई 1 लाख रुपियाँ जरुरत पर्ला, मैले अब 80,000 रुपियाँ निकालेँ, मैले अझ किस्ता तिरिराखेको छु महिना महिना किस्ता।
त्यही 1 लाख
अनि त्यस्तै त्यो गरेपछि सबैलाई सजिलो हुन्छ। कसैलाई 20 अभाव पर्ला, कसैलाई 30 पर्ला, कसैलाई 50, अब कसै म 1 लाख रुपियाँ अभाव पर्ला होइन, 1 लाख रुपियाँ भयो भनेपछि अनि कसैलाई 2 लाख पनि त्यसरी किन भयो।
अब त्यो छुट्टै भयो, समूह हामीले पनि उस्तै संस्थाकै नियम बनाउँदा राम्रो हुन्छ।
समूह उयो सेम सेम
कस्तो भन्दाखेरि अब त्यो किस्ताबन्दी गर्दाखेरि उहाँले भन्छ, दाजुले भन्नुभयो, उहाँले अङ्कलले भन्नु, अङ्कलले भनेको कुरा मलाई चित्त बुझ्यो होइन। अरू समूहमाथि पनि त्यस्तै गरिरहेको छन्।
त्यो त दुईटा बाटो हुन्छ नि भने त।
हाम्रो समूहमा अब किस्ताबन्दी भनेको त्यो अब संस्थाबाट नदिन पनि अब किस्ता जति छ पढेको त्यो दिनै पर्ने हुन्छ होइन।
त्यो अलग हो।
नाइ, समस्या पढे मान्छेले ऋण लिन्छ, प्रत्येक महिना किस्ता हाल्न नसक्ने हो कि
त्योभन्दा पनि 3 महिनाको समय राखेर होइन,
किस्ता त्यो हो,
भन्ने बाटो हो क्या।
त्यो टाइमिङ राखेर 2 दिन 2 महिना 3 महिना जति पनि त्यो राखेर मजाले अब
मैले त्यही हिसाबको खण्डन गर्नु खोजेको हो मैले, होइन?
अब प्रत्येक महिना 3 महिना चलाउनु आउनु पर्यो।
किस्ताभन्दा पनि उहाँले तिर्ने भन्दा जति ब्याज
3 महिना भन्नुभयो नि त, 1 लाख रुपियाँ लिएर 3 महिना हुँदैन नि त, गाह्रो हुन्छ।
त्यो
त्यो महिना
हो त्यो पैसा अनुसार बनाउनु पर्यो कि त्यो पनि।
1 लाख कमाउनलाई 3 महिना कति समय लाग्नु
नाइ, यो हामीले अहिले 1 लाख दिने भने ऋण पनि नबनाउनु त समूहमा बजेट अनुसार लिने हो कि
त्यो अनि त्यही त नभएर किस्ता हाल्ने होइन,
मैले
बजेट अनुसार समस्या तपाईँको 2 लाख पर्न सक्छ।
पछि दिँदा भइसक्यो भने के पछि के पैसा दिँदा हुन सक्छ नि त।
त्यही भएर मैले भन्नु खोजेको। म
एउटा कुरा भनौँ,
जस्तै किस्ता दिँदा हुन्छ नि त, हुनु छैन क्या।
अरू राख्नु
अब समूह बनाएर 1 लाख रुपियाँ उठ्ने हो होइन, 1 लाख भन्दा माथि जान्छ, 1 लाख रुपियाँ लग्छ के 1 लाख रुपियाँ लग्यो भने 3 महिना त गाह्रो हुन्छ नि त, मानौ नि त।
त्यही 1 लाख भुट्न चाहेको
नाइ,
उनीहरूको सहज गराउन लागि अब यो समूह खोलेको हुनाले अब आफ्नो उपचारको सहज पनि यता पनि केही चलाउन सकिन्छ नि त।
आफूलाई केही चिज सहज होला भनिकन त यो सम्भव होला भने त।
त्यसको लागि अनि 50को लागि 3 महिना राख्यो भने चाहिँ 1 लाख रुपियाँ 5 महिना 6 महिना राख्न सकिन्छ क्या।
हामी नीति नियम के बनाउनलाई ढुकेर राख्छौँ एकछिन।
हो कि नै?
मैले फेरि अब म जान्ने भन्नु भन्नु होइन।
पछि हाम्रो 2 वर्षपछि त जति पनि पैसा उठ्ला, जति लाख पनि उठ्ला। अहिले बेसी त अब नर्मली उठ्ने त हो त। मलाई एक महिनापछि अलि थपेर, 2 महिनापछि अलि थपेर, मलाई किनभने मैले 50,000 रुपियाँ मैले लिन्छु होइन, 50 मेरो दुईजना कमाइ एउटा गाउँतिरबाट छुट्टै हो, यतातिर एउटा कमाइ बेसी कमाइ पनि भइरहेको हुन्छ, एउटा गाउँतिर छुट्टै पर्ला मलाई सबैको है। मैले आफ्नो किनभने 3 महिना म्याच छ भने 3 महिनामा हामी दुईजनाले कमाएर तिर्न सक्ने हो कि नै भन्ने
बुझ्नु भने त्यही हो,
आफ्नो राय लिने त हो त। एक महिनापछि 10 लाख भए पनि मैले 10 लाख रुपियाँ लिन चाहेँ ल, मेरो दुईजनाको अहिले 3 लाख हुन्छ कि त महिना, एउटा आफ्नो बेसिक आफूले तिर्न सक्ने हो कि नै एउटा आफ्नो औकात हेरेर लिने हो नि त। त्यही यो समूह भने यस्तै हो मतलब भनेर चाहिँ नीति नियम भने त्यही हो, बजेट
बजेट अनुसार अहिले हामी 50 रुपियाँ पाउँदैनौँ।
मन्थली 5,000 रुपियाँ
र बाजेले भन्नुभयो नि त तपाईँले जब यो जति यो पैसा बढिरहेको हुन्छ नि त्यो अनुसारले पैसाले कसलाई कति ब्याज दिँदाखेरि कति लागि दिने, कति छ महिनामा त्यो बढाउने, त्यही हिसाबले सकियो, त्यसरी बढाउनु दिन सकियो।
बजेट अनुसारले त्यसरी माथि माथि बढाउन सकियो। 6-6 महिनादेखि माथि बढाउने भनेपछि पैसाले आफूले जम्मा हुन्छ, त्यही हिसाबले दिन सकियो।
हुन्छ सम्भव भविष्य।
नै ठिक छ, ठिक छ।
उठ्छ 30,000 दुईजना ल्याएको छ यो महिनाको, अनि दुईजनाको 10-10 हजार त्यहाँबाट आउँछ किस्ता होइन। 10 30 10 50 भयो हेर्नु, 50 कसलाई 25 25 पनि चाहिएको होला, कसलाई 30 चाहियो, कसलाई 20 चाहियो होला होइन। अनि पहिलो महिना 30 हाम्रो अलग उठ्छ, ती चारजनाको लगभग 40,000 त्यो आउँछ क्या किस्तामा भए चाहिँ त्यो पर घट्दै आउँछ, यता पनि बाँड्नलाई सरल हुन्छ क्या अरूलाई पनि के। हो त्यस्तो सबैले पनि पाउँछन् नि त। अब
लिएको मान्छे किस्ता तिर्दै रहन्छ होइन, पछाडिको किस्ता नपाएको मान्छे दिँदै रहन्छ क्या।
एकमुष्ट पाउँदाखेरि कस्तो हुन्छ भने चाहिँ जस्तै 3 महिना लागि तपाईँ लिनुभयो, 3 महिनामै दिनुभयो, तपाईँले पनि 3 महिना लिनुभयो, मैले पनि 3 महिना 21 पैसा पुरा हुन्छ नि त, कोही नलिने पनि सक्छ नि त पुरा जम्मा भएपछि के हो एकै महिनामा हुँदाखेरि के
एकै महिना फाइनल गर्न पनि पायो होइन, पायो।
तर यति महिनामा किस्ता 4 महिना कति लाग्यो त्यति महिनामा
महिनामा यति किस्ता डबलतिर काम चल्ने भयो।
सारांश रूपमा मैले भन्नुभयो है, मोटामोटी रूपमा समूहमा के भयो भन्दाखेरि हाम्रो 20 जना रहने भयो भने 20 भन्दा माथि रहँदैन, त्यहाँभन्दा तल रहने भयो। त्यो एक नम्बर पोइन्टमा आइहाल्यो। त्यहाँभन्दा पछि पैसा लिने भन्ने कुरा भयो होइन। पैसा लिने भन्ने कुरामा ब्याज अब समूहको भित्र मान्छेलाई कति 1% 2% कति 1% भन्ने भयो होइन, बाहिरको मान्छेलाई दिए भने कति पर्सेन्ट, त्यो पनि एक समूहमा जस्तै स्टोक रह्यो भने त उसले एक्लै ब्याज तिर्न सक्दैन नि त, बाहिर दिन पनि पाए, बाहिर 2-3% ल्याइदेऊ जति ल्याइदेऊ, तर लास्टमा उनले 1%ले तिर्ने हुन्, आफूसँग रहोस् बाहिर रहोस् रहेको कुरा हो होइन, जिम्मेवारी रहेर त्यो दिने कुरा भयो। अब बाहिर कुरा 2% हुने कि 3%, सकभर 3% गऱ्यौँ बाहिर, समूहभित्र 1% होला, समूहभित्र पनि मेरो हिसाबले के हुन्छ 2% राख्दा झन् हामीलाई भन्ने हो, भोलि बिहान हामीलाई आउने पैसा
समूहभित्र 1% हाम्रो होला जस्तो लाग्छ।
ल एकै भयो,
समूहभित्रको 1% हाम्रो होला जस्तो लाग्छ मलाई है।
त्यो भयो। मन्थली 5,000 भयो, के अरे स्टार्टिङमा 5, मन्थली 2,000 भयो। नीति नियमको हिसाबले कुरा गर्दाखेरि फर्स्ट अफ अल त के भयो भन्दाखेरि
उठाउनु पर्ने आवश्यकता हुनसक्छ, उठाएर पनि दिनुपर्ने हुनसक्छ। कोही आवश्यकता छैन, 6 महिना 1 वर्ष राखेर ल्याउने हो कि म आफू तिरुला, कहीँबाट ऋण काटेर तिरुला, ऊ मान्छे त्यस्तो नगरिदिनु होला होइन, त्यस्तो सोचाइ नगर्नु होला।
हामीले अब समूह चलाउँदै आएको लगभग 8-10 पद्धति भइसक्यो। अब हामी समूहमा किनभने काम गर्दै अहिलेसम्म भनौँ हाम्रो 15-20 लाख जति हामी 20 लाख कारोबार गर्छौँ अहिले। अब यो कस्तो हुन्छ भने अब यो स्टार्टिङ हो होइन, स्टार्टिङमा 5-5 हजार भन्ने भयो, यो पनि हाम्रो कुरा होइन। यसमा ठिक छ। पछिल्लो महिना अब यहाँ कमाइ हुन्छ त्यही भएर 2000 भन्दै कमाइ नै हुँदैन त कसरी भन्ने, सबै रोजगारको काम नै 2000 भन्ने। तर किन अझै पनि सकियो भने 3000 भन्दा राम्रो, तर पनि 2000 ठिक छ, यसमा ठिक छ होइन। अझ पनि यसमा के गर्ने भने तपाईँहरूले अब अहिले ऋण दिने मान्छे 20,000 60,000 माथि हुँदैन नि त, 60,000 पनि कसरी दिन्छ कसरी भनौँ 10 पनि लिएला। अब यो 10 दिने क्रममा कस्तो हुन्छ भने 20,000 दिने छ त्यसलाई चाहिँ 5,000 रुपियाँ किस्ता हाल्नुहुन्छ होइन, तपाईँले उसले ब्याज चाहिँ 5,000 किस्ता हाल्नुहुन्छ, 5 महिना भएन 20,000 रुपियाँ लियो उसले 6,000।
सम्पूर्ण व्यक्तिहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु आफ्नो भनाइबाट। र नरहरिनाथ प्रवास ऋण तथा बचत समूहमा कोही पनि जोडिन चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला अगाडि दिएको नम्बरमा। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।